हाम्रो सोल्टी फेरि गयो, सोल्टी जानुभयो होइन। सोल्टी जानु एकछिनको लागि, सोल्टी जानु। फाइनली चिप्ली गाउँ आइपुग्यो है हामी चाहिँ।
यो त गइहाल्यो नि। यो खिलाङ गाउँको।
ल माथि, ल माथि, ल ल हेर्नुहोस् त, ओ my God, ल हेर्नु तपाईँहरूले देख्न सक्नुभयो कता हो कता। ल ल ल ल ल ल ल खतरा है वाटरफल। तपाईँहरूले वाटरफल पनि देख्न सक्नुहुन्छ है। गाइज फाइनल्ली फाइनल्ली फाइनली हामी चाहिँ खिलाङ भिलेजमा चाहिँ ब्याक टु ब्याक फेरि खिलाङ है। ल यतै हिँड्दैछ गाउँमा। दुलै त यता जस्तो छ तर होइन है। कुन चाहिँ दुलै लिन आएको मान्छे त सिकिस्त भयो।
दबाई हान्दैछु हौ, दबाई।
दबाई हान्दैछ भयो त अब। चाहिँ हामी चाहिँ भित्र जाँदैछौँ है। यस्तै छ यहाँको चल्ती चलन अनुसार चाहिँ हामीले चाहिँ फाइनल्ली चाहिँ भाइले चाहिँ दुलहीलाई निकालेर गएको छ है। हाम्रो संस्कृति अनुसार चाहिँ हामीले दुलहीलाई चाहिँ अब यसरी बिदाउँदैछ। हाम्रो चाहिँ चल्ती अनुसार चाहिँ यसरी हुन्छ है।
के गर्ने हो यहाँ सुत्ने?
दुलही लिन आउँदाखेरि चाहिँ बुढा चाहिन्न फेरि हाम्रो यतातिर चाहिँ है। हाम्रोतिर चाहिँ दुला राजा उहाँ घरमा खुसीले गद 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 गद।
खुसीले
ल है, ल ल ल ल ल, हामीले ल स्याङ्जा लगायो भाइ, स्याङ्जा सुनाउनु पर्छ। फेरि हाम्रो चाहिँ यस्तो गरिन्छ है। ए, हामीले चाहिँ छ्या गरेको, छ्या गरेको है। यो चाहिँ हाम्रो सिस्नुले यसरी छ्या गर्छ है।
आजै दुलै भएनस् के के को छुम्ली गरेर कर्म गरेर दुलै भए जस्तो गरेर।
यात्रा आज खिलाङको, खिलाङ जाँदैछौँ हामी। अब यहाँ पनि कथा व्यथाले भरिएको यो गाडीमा यात्रा हुँदैछ होइन। सो अब के गर्ने, जिन्दगी नै यस्तै रहेछ, कहिले सुख कहिले दुःख पाइराख्ने होइन। त्यही माथि नै हामी चाहिँ अलि अभागी नै रहेछ जस्तो लाग्छ हौ मलाई त। किन हौ हाँ सोल्टी, के भन्नु छ र?
भन्नु मन धेरै छ सोल्टी, तर भनेर मात्र सबै कुराको पनि होइन पोसिबल छैन नि त। दुःख पोखेर मात्रै सबै पखालिँदो रहेछ। ठिक छ,
ठिकै छ।
यसको उपलक्ष्यमा चाहिँ पुरै ह्याप्पी हान्दैछु, सुभाषले किनिदिएकै मलाई यो चाहिँ।
मलाई पनि है भाइले किनिदिएको है। यता कोही ह्याप्पी खाने छ? ल हामी चाहिँ खिलाङतिर प्रस्थान गर्दैछौँ। यता मेरो बुहारी छेउको
यिनलाई पनि यतै स्याङ्जाली बनाउने।
स्याङ्जाली बनाउँदैछौँ यता पनि। यता बुहारीको दिदी तर आज पटेका भन्दा नि ए बम भन्दा नि कडा भएर बसेछ, कति बेला छोएर पड्किने थाहै छैन, जिस्कन हुन्न कडा आज जसले पनि भेट्न सक्छ।
आलु के पड्किन्छ होइन।
ल साथीहरू, अब यात्रामा के कस्तो हुन्छ बाटोतिर हेर्दै जाउँला है त सबैजना मिलेर।
हेर्दै जानुहोस्, नछुटाउनुलाई, नछुटाउनुलाई हेर्दै जानुहोस्।
अब फाइनल्ली छाछकमा आइपुगेछौँ है हामी चाहिँ, माथि गाउँपालिका वडा नम्बर 7 मा है। यस्तो छ, यता सुतिरहेको छ है आमा। यस्तो छ। ल हामी चाहिँ अब ताप्राङ आइपुग्नु लाग्यो। फाइनल्ली जाडो जाडो छ मौसम। सरर स्कर्पियोमा गाउँघरतिर यसरी झर्नुपर्छ काम गर्नलाई, त्यो आमा झर्नुपर्छ राम्रो काँधमा लिएर। यो ताप्राङको पहिलाको खाजा खाने बस स्टेसन चाहिँ यही है। यहाँ पहिला चाहिँ, अहिले चाहिँ उता चिप्लीमा सारेको छ है।
है
हामी पुग्ने गाउँ चाहिँ पारी हो, उहाँ पुग्ने हामी चाहिँ त्यो पारी गाउँमा। हामी पुग्ने चाहिँ पारी गाउँमा, खिलाङ भन्ने गाउँमा। हामी चाहिँ अहिले वारी छौँ। लगभग त्यहाँ पुग्नलाई 1 घन्टा लाग्छ यहाँबाट नि। यसरी हिँड्दैछौँ है। सर्ट ब्रेक है, सर्ट ब्रेक भयो यहाँ। हाम्रो सोल्टी फेरि गयो, सोल्टी चाहिँ जानुभयो होइन, सोल्टी जानुभयो एकछिनको लागि। ल हेर्नु, सोल्टी जानुभयो। सर्ट ब्रेक है। पानी पनि परिरहेछ आज, दिन पनि रमाइलो भएको छ। उता घाम लागेको छ उहाँ, यहाँ चाहिँ घाम लागिरहेको छ है। स्कर्पियो चाहिँ यता छ, हामी आएको गाडी, म चाहिँ यता छु है। ल है ल है, हामी चाहिँ खिलाङतिर लाग्दैछौँ। हामी अहिले चिप्लीभन्दा अलिकति यता आइपुगेको छ। यहाँबाट चिप्ली पुग्नलाई 3-4 किलोमिटर बाँकी छ है त। हामी चाहिँ हिँडेको है त। अब चाहिँ यहाँबाट चाहिँ यता सोल्टीले चाहिँ
हल्का फ्रेस भइदिएको के
भइदिएको हल्का, अहिले चाहिँ ठिक हुनुहुन्छ है। अब हामी चाहिँ लाग्दैछौँ। अब यहाँबाट अब हामी खिलाङ पुग्नलाई लगभग लाग्छ होला 1 घन्टा। अब यहाँबाट चिप्ली पुग्नलाई चाहिँ लगभग अब 4 किलोमिटर रहेछ है, ऊ त्यहाँ छ। हामी सरर लाग्दैछौँ। ल अब हामी हिँड्दैछौँ है त। खास हामी हिँडेको कारण चाहिँ के हो भन्ने कुरो चाहिँ यहाँ मैले खुलाएको चाहिँ छैन। यसमा चाहिँ म लास्टमा तपाईँहरूलाई खुलाउने छु, एन्डिङसम्म चाहिँ हेरिदिनु होला, त्यसपछि थाहा हुन्छ तपाईँहरूलाई।
हेर्न नभुल्नु होला फेरि।
किन खिलाङ खिलाङ मात्रै भनेको छ, खिलाङ किन गइरहेको छ इमर्जेन्सी भनेर चाहिँ तपाईँहरूलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ है तपाईँहरूले भिडियो चाहिँ। ल पानी पनि परिरहेको छ सिमसिम, मजा आइरहेको छ, चिसो चिसो पानी झर्नाको चढ्छ नसा यो ऐनाको होइन।
अर्ना होइन, गोर्खा स्ट्रोक हो, गोर्खा स्ट्रोक हो क्या। अहिले चाहिँ यो के हो फेरि?
मिनरल वाटर हो कि तर के हो? ग्लाची ग्लाची।
ग्लाची अरे, ग्लाची अहिले त यसको है
ल सरर बाटो चाहिँ पोखरा टु सिक्लेस जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू आफ्नो साधनमा चाहिँ जम्मा 2 घन्टामा पुग्न सक्नुहुन्छ है, रमाइलो गर्दै। फाइनल्ली चिप्ली गाउँ आइपुग्यो है हामी चाहिँ। यस्तो छ चिप्ली गाउँ। यहाँ चाहिँ खाजा नास्ता
रोक्ने न टोयलेट।
खानाको लागि चाहिँ यहाँ राम्रो व्यवस्था छ है चिप्ली गाउँमा चाहिँ। अहिले चाहिँ सिक्लेसको गाडीहरू रोक्ने स्टेसन चाहिँ यही है, खाजा खानाको लागि चाहिँ। खाना खाजा ट्राउट माछा है सबको लागि।
सबै शेर्पा टोपी
अगाडि रोक्न मिल्छ अझै।
उता उता टोइलेटतिर रोकिने हुन्छ।
ल है ल है ल है, हामी चाहिँ फाइनल्ली चिप्ली गाउँमा आइपुगिसकेको छौँ।
बस्ने होइन।
शैक्षिक भ्रमणको गाडीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
थाहा छैन होला, हुन्छ न।
आमा आमा आमा,
हुन्छ।
यहाँ त बन्द हौ, चापिहाल्यो।
फाइनल्ली चिप्ली गाउँमा स्वागत छ भनेर लेखेको छ है।
म
ल हामी चाहिँ फाइनल्ली चिप्ली गाउँमा आइपुग्यौँ। यो माथि नै चिप्ली गाउँ, यता तल पनि चिप्ली गाउँै हो, तर केही देखिएको छैन।
छैन।
वाउ दामी छ त। यहाँ तल चाहिँ माथि है, यता तलतिर, ए यता तलतिर माथि है। असला खाने भए आउनुहोस् है माथितिर। देख्न सक्नुहुन्छ चिप्ली गाउँ है त। यो चाहिँ चिप्ली गाउँ हो है। है चिप्ली गाउँ यो। वाउ वाउ, वनमा हेर्नुहोस् त कस्तो मजाले फुल फुलेको। ओ यो यहाँ देख्नुभयो तपाईँले? ए देख्नुभयो नि होइन? वाउ, ल हामी फेरि हिँड्ने है त चिप्ली गाउँलाई बाई भन्दै हामी अगाडि बढ्दैछौँ। अबको केही मिनटमा नै हामी चाहिँ खिलाङ गाउँ पुग्नेछौँ र हामी वहाँ गएर रमाइलो त त्यस्तै हो। अब आँसु केहीहरू झारेको देख्न सक्नुहुन्छ त्यसपछि,
दाइ झ्याल खोलिदिनु न।
अनि फेरि फर्किन्छौँ हामी त्यसपछि। अब अलिअलि कुराहरू खोल्दैछु, यति भनेपछि तपाईँहरूले सम्झी बुझिसक्नुभयो होला।
नबुझे फेरि प्रतीक्षा गर्नु होला, हेरेरै चित्त बुझाउनु होला।
नबुझे प्रतीक्षा गर्नु होला, प्रतीक्षाको फल मिठो हुन्छ भन्छ। त लास्टसम्म हेर्नुहोस्, तपाईँहरूले सबै कुराहरू थाहा पाउनुहुन्छ त्यति बेलासम्म चाहिँ। अहिलेले चाहिँ हामी अघि बढ्दैछौँ है त। ल हेर्नुहोस्, साला ला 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 कच्ची रोड। अब यहाँबाट त अरे ल्याचक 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 ल्याचक। हाम्रो फर्म छैन, फर्म हुनेहरूलाई मजै हुन्छ, के गर्ने। ए यता हेर्नुहोस् त, अझै लास्ट सिटमा त यता र उता यता र उता। आमामामामा ल हेर्नुहोस् त, सोल्टी फ्रेसमा
सोल्टी बजारमा
सोल्टी बजारमा। ल हेर्नुहोस् त, आमा भयो त अब। आमा
हिजो दोहोरी र क्लबमा, आज पुरै गाउँमा
अनि सोल्टीलाई सोल्टी बजारमा
सक्छ त कसैले,
सोल्टी बजारमा।
भइरहेछ।
सक्छ त कसैले है।
अनि यस्तो बुढी आमा यसरी बाख्रा खोज्दै हिँड्नुपर्छ क्या हो।
सक्छ त कसैले?
अब यहाँ यस्तो बुढी आमा, हामी त्यति यो उमेरसम्म त बाँचिन्न, चिप्लिन्छौँ हामी त। हाम्रो त भागमा छ कि छैन, भागमा भए पनि हामीलाई त हेला गर्छ छोरछोरीले। सर अब यहाँ हुन्छ क्या नौटङ्की फेरि, यो हो नि नाटकै हुन्छ कि यहाँ फेरि बढी।
नाटकै हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, एउटै स्कुटर तार्नाले यति अब तिनजना लगाइरहेको छ भयो त अब।
नाटकीय
सक्न पऱ्यो नि, स्किल हुनु पऱ्यो।
ए भगवान्,
के भयो सोल्टिनी?
ए हातमा जुत्ता लिएर हेर्नुहोस् त, बिचरा साधनमा आउनुको पीडा। ए ल नि छले स्कुटर पख भयो यी चाहिँ म हो जम्मै जुत्ता सुत्ता प्लिरहँदिन दि.
एकछिन रमाइलो।
आमा धन्यवाद कि खैर यिन हाँसेर अवलोकन लगाएर खिलाइ बेले धन्यवाद म, धन्यवाद म, मुरी मुरी धन्यवाद म। अस्सला पाउने खोला फेरि यही हो नि त आमा नि। ल हेर्नु त, आहा असला देख्नुभयो त्यहाँ फक्र फक्र भएको, आमा देख्दै देख्नु भयो भने तपाईँहरूले राम्रो छ। हेर्नुहोस् है भिडियो
जुम गरी गरी
जुम गरी गरी।
पोलराइज चस्मा ल्याउनु पर्छ नि।
अनि हो नि,
टाउको जग्गा है, टाउको जग्गा।
ल टाउको जोको कार्यक्रम भइरहेछ है तेरि। ओ ए यस्तो नि हुँदो रहेछ। ए भगवान्, ए ल ल हेर्नुहोस् त अगाडि अगाडि उब्रेका, ए आमा यिनीहरू उब्रेका, किन उब्रेको ल? ए भगवान्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसै भन्ने अवलोकन भ्रमण भन्दै हिँड्दै गरेर यसै हुन्छ, थाम्न नि सक्नुपर्छ नि। आमामामा अफरोड म हिँड्नलाई सजिलो कहाँ छ र? तिमीहरू पिच रोडमा बाइक कुदाएर हिँडे जस्तो हो र अफरोडमा हिँडेको। ल हेर्नुहोस्, सारा र हुँदैन। ल हेर्नुहोस् त, ल ल ल ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, खेतबारी हेर्नुहोस् त, आहा कति राम्रो देखेको। त्यही हो चिप्ली गाउँ। ल हेर्नुहोस् चिप्ली गाउँ, आमामा अलिअलि ढाकेको, अलि देखिएन नै। तपाईँहरूलाई म चिप्ली गाउँ देखाउँछु ल। ल हेर्नुहोस्, हेर्नुहोस् चिप्ली गाउँ, आहा ल हेर्नुहोस् चिप्ली गाउँ, आहा नि राम्रोसँग देखिएन।
हातै जोडी खेलाउँ तपाईँको।
ल हेर्नुहोस् चिप्ली गाउँ। ल हामी अझै पनि अफरोडमै छौँ है, तर अगाडि चाहिँ कन्स्ट्रक्सनको चाहिँ काम भइरहेको छ है। उयो खतरा काम भएछ है, त्यसले खतरा काम गर्यो।
के हो र
ए खतरा काम भइरहेको छ सर्लक्कै।
आफ्नो खन्दै गयो, फर्स्ट फर्स्ट झर्दै जान्छ।
सुलुलुलुलु आहा
ओ म त हल्लिएँ। Oh shit.
ऊ अब यता भिड देखाउनु पर्छ नि, यता हेर, यता देखाउनु।
तल
यो त गइहाल्यो नि। यो खिलाङ गाउँको
झुलाको यसो तर्सिन्छ नि।
ल माथि, ल माथि होला। ल हेर्नुहोस् त, ओ my God. ल हेर्नु, तपाईँहरूले देख्न सक्नुभयो कता हो कता। ल ल ल ल ल ल ल खतरा है वाटरफल। तपाईँहरूले वाटरफल पनि देख्न सक्नुहुन्छ है। ओहो यस्तो मेहनत गरिरहेको छु तपाईँहरूको लागि हो।
गाइज फाइनल्ली हामी चाहिँ खिलाङ भिलेजमा चाहिँ आइपुगेका छौँ। ल हामी चाहिँ अब माथि बाटोमा छौँ अहिले चाहिँ। गाउँ चाहिँ तलपट्टि छ है त। ब्याक टु ब्याक फेरि खिलाङ है। ल यतै हिँड्दैछ भाइ र बहिनी, सबै बहिनी भाइ हो। सोल्टी चाहिँ ह्याङमा छ, मुड खराब भएछ सोल्टीको आज। ल तपाईँहरूले देख्न सक्नुहुन्छ खिलाङ भिलेज। ल है यो तलको चाहिँ माथि गाउँ है, सरी माथि खोला है। ल तपाईँहरूले देख्न सक्नुहुन्छ तान्तिङ, यो चाहिँ तान्तिङ भिलेज है यो। वाउ। अब हामी तल घरतिर प्रस्थान हुँदैछौँ। आजको प्रोग्राम के हो भने, खासमा कुरा के हो भने, आज खास कुरो चाहिँ हामीले चाहिँ दुलाई लिन आएको है खिलाङमा है, भाइको लागि, सालो केटाको लागि। अनि दुलाईलाई चाहिँ हात खुट्टा धोएर चाहिँ दिने चलन रहेछ यता चाहिँ। हुन त दुलाईलाई चाहिँ हाम्रो साइडतिर पनि हुन्छ हुन त, तर चाहिँ विदाउट हस्बेन्ड बिना, बुढा बिना चाहिँ यता चाहिँ दुलाईलाई खुट्टा धुलाएर लाने चलन रहेछ। अनि त्यसो आज चाहिँ खास हामी दुलाई लिन आएको हो, त्यसैले सो हामी चाहिँ अब तल जाँदैछौँ है। हामी चाहिँ अब दुलाईको घरतिर जाँदैछौँ। दुलाई खासमा को हो भने म तपाईँहरूलाई अहिले बताउने छु है खासमा चाहिँ है। ल यस्तो सिँढी बाटो हिँड्नुपर्छ तपाईँहरू, कति मजा हुन्छ सिँढी बाटो हिँड्न, हेर्नुहोस् त। वा हो, यस अगाडि बहिनीहरू है। यही मध्येमा एउटा चाहिँ हामीले घर लाने हो, यहीँ मध्ये छ होइन। अब यही हो भनेर चाहिँ म भन्दिनँ है, अहिले लास्टमा भन्नेछु। तपाईँले सबै भिडियो हेर्नुपर्छ है त्यसको लागि चाहिँ होइन। तल ओहो माथि खोला सलाला, वाउ। ल हामी चाहिँ दुलाई लिन आएको है खिलाङ गाउँमा। दुलाई त यता जस्तो छ तर होइन है। कुन चाहिँ होला है, कुन चाहिँ होला है, कुन चाहिँ होला है, यो मध्येमै हो। ल है यहाँ मध्येमा एउटा चाहिँ हो स्योर, तर कुन चाहिँ होला है, ल गेस गर्नुहोस् है। यस्तो यस्तो लिएर हिँड्नुपर्छ कोसेलीहरू, गाह्रो छ यता सोल्टीलाई गाह्रो छ फेरि।
गाह्रो आज मलाई त पर।
अनि ल हामी चाहिँ झर्दैछौँ। अब घर चाहिँ यहीँ मुनि हो, हो यो घर हो, घर चाहिँ। ल फाइनल्ली हामी चाहिँ घरको गेटमा आइपुगेका छौँ है। ल हामी चाहिँ घरको गेटबाट चाहिँ भित्र प्रस्थान गर्दैछौँ। आमाले चाहिँ आशीर्वाद दिँदै आफ्नो नातिनीलाई माया गरिराख्नु भएको छ है त। साथसाथै म यतै छु।
आउनु अस्ति।
नमस्ते आमा।
नमस्ते बाबु।
नमस्ते। ल हामी फाइनल्ली घरभित्र आइसकेको छौँ हामी चाहिँ है त। ल अब यहाँको माहौल के कस्तो हुनेछ हेर्नुहोस्। नमस्ते आमा। ल नमस्ते, नमस्ते सबैजनालाई, नमस्ते बाबा, नमस्ते। ल फाइनल्ली चाहिँ सबैजना चाहिँ हामी घरमा आइपुगिसकेको छौँ है त।
भाउजू नमस्ते।
नमस्ते, नमस्ते दिदी, नमस्ते, नमस्ते बाबा, नमस्ते। ल ल तपाईँहरूले यता घरबाट चाहिँ खतरा देख्न सक्नुहुन्छ पारी तान्तिङ गाउँ। ल है, ल यस्तो दामी देखेको छ है तान्तिङ जाने बाटो चाहिँ खिलाङ गाउँबाट। तान्तिङ गाउँ चाहिँ यही हो है त। ल हेर्न सक्नुहुन्छ तपाईँले तान्तिङ गाउँ। ल खिलाङ गाउँबाट लिएको क्लिप है यो चाहिँ। दुलाई लिन आएको मान्छे त सिकिस्त भयो त, दबाई हान्दैछ भयो त।
दबाई हान्दैछु हौ दबाई।
अब मेन मान्छे नै अब सिकिस्त भइसक्यो अनि
पानी पो नपर्दी हुन्थ्यो यार, कसम पानी पऱ्यो भने त तनावै बनाउँछ त।
पानी पनि सिमसिम परिरहेको छ। अर्को गाडी लाउँछ भनेर उसलाई चाहिँ जे होस् फ्रेसै छ। यता त हानेर एक हानेर बाटोमा अनि आएको कडा भएछ।
ऊ अगाडि बस्यो नि त लाटो छ नि मान्छेहरू यस्तो। बिहान चिकन होइन प्लस मटनको भुटुवा करी हानेको त सब गयो नि त अहिले।
ल यस्तो छ हाम्रो पारा।
ग्यास्ट्रिकले यो सब यो यसको प्रतिफल के हो थाहा छ? हिजो क्लब र दोरी हो क्या, त्यसको उस हो कि आज
क्लब र दोहोरीले गर्नु गऱ्यो आज सोल्टीलाई, त्यही माथि दुलाई लिन आएको दुलाई, यी दुलाईको कान्छा बाउ यस्तो सिकिस्तै छ हो त।
बिहान चाहिँ ट्याक्कै दुलैको काका बाउ
यता म छु है, हामी चाहिँ सही सकुशल राम्रोसँग आइपुग्यौँ।
फर्किँदा नि सही सकुशल फर्किन पाऊँ भगवान् सर, त्यही छ प्रार्थना हाम्रो।
अब हामी सही सक्यौँ,
खेलरबे थुङ्कु देउराली नि चाहिँ मैला प्रार्थना।
त्यही हो है। हामी चाहिँ भित्र जाँदैछौँ। यस्तै छ यहाँको माहौल है, गुरुङहरूको संस्कृति संस्कार अनुसार चाहिँ हामी चाहिँ भित्र जाँदैछौँ है।
यसरी मिहिनेत साँझबाट एउटा दुलाई ल्याउनु पर्यो है।
यस्तै छ यहाँको चल्ती चलन अनुसार चाहिँ हामीले चाहिँ त्यो नियमहरू पालना गर्नुपर्ने हुन्छ। सो त्यसैले चाहिँ हामी चाहिँ अब भित्र जाँदैछौँ है त। ल सबैजना चाहिँ यहीँ छ, आमाहरू चाहिँ खासै राम्रोसँग देखेको छैन, म नि यतै छु है।
दाइ भित्र आउनु, भित्र भित्र आउनु दाइ, भित्र आउनु, आउनु आउनु
अब यहाँ चाहिँ खुट्टा धुने धुलाएर लिएर जाने भनेपछि यसरी यसरी है, यहाँ चाहिँ यसरी चाहिँ हामीले खुट्टा धोएर चाहिँ लाने चलन छ हाम्रो गुरुङहरूको।
आउन खै के चल्न चाहिँ खानु लाग्यो या टार्ने खायो खाइ आएन त चौक गर्छ क्या
आउनु
तापनि चल्न है।
दुलाईको दिदी है,
आउनु आउनु।
मम्मी हुनुहुन्छ उहाँ चाहिँ, दुलाईको मम्मी मम्मी हो उहाँ चाहिँ, उहाँ चाहिँ बाबा हुनुहुन्छ।
जय चल्न
र अब यता चाहिँ सोल्टी बाजेहरू सबै हुनुहुन्छ है। म चाहिँ यता छु। दुलाईको खुट्टा धुने कार्यक्रम भइरहेको छ। सो त्यसैले चाहिँ हामी चाहिँ एकछिन टिकाटालो गरेर दुलाई चाहिँ लिएर जाँदैछौँ है त।
मलाई त खुसबु लगाइदिनु होला नि।
पहिला फेटा खेपिन्छ।
नेवरे जान्ने हुन्की तिन्की झाकी झुकी बोतल खानु ओडो पडो छर छिमेकी मी मादेउ तल खानु जो राजा दाना धिमे भूमे इष्ट मित्र कुल कुटुम दाइने तैर बिसिङ्ग आशो फैली कुइपा ओरी बिसी जय जय बै बै तैर बिसी चोङ्ग खेला थनको चन्टी देउराली जो के खोलेर देवी पूर्व देवता पश्चिम देवता उत्तर देवता दक्षिण देवता चारौँ देवता चारौँ कुनर टिबै देवी देवता मी मार प्याइ उल्खानु बुए प्याइ उल्खानु आइसे पहिले मी मार प्याइ उल्खानु बुए प्याइ उल्खानु क्यामा स्या धुर्बै छतुल खानु ल रे छतुल खानु नो नाबै छतुल खानु चौटो भए छतुल खानु केस बराबर भए छतुल खाइरे जय जय तल खानु भइ भइ तैरे बिसी तर क्यामा लबै आता तो सबै आता तो प्रोदे आमाना होदे आमाना तुमी सुकी सागी मोगी म थादे आमा हे कर्जे कर्जे लाबा फुलबा कर्जे कर्जे ला पिसु कर्जे कर्जे लाबा लोमा कर्जे कर्जे लाबा भेदो कर्जे कर्जे ला सफौ कर्जे कर्जे लाबा मोमो कर्जे कर्जे ला ओमा ल्याआरु लेरु लेब्यो प्र्यारु लेरु लेब्यो पारु लेरु लेब्यो स्यारु लेरु लेब्यो लेब्यो प्रेब्यो भएब्यो सेब्यो लेनिम्या प्रेनिम्या घर्निम्या सुटिम्या तापाउरे मौरे थयरो रे र माजको रोचिबे मलाई मे क्यामन बिसेर काइमे टु तल खानु इमर काइमे जोर तल खाइरे बिसी जय जय ए
हाम्रो गुरुङहरूको संस्कार अनुसार हामीले यो नियमहरूलाई नमाउ त ल ल त
कुल कुटुम ताना तैर विषय क्या छाउ साबे सैमा तै पनि थदन गए भमा
भए तारे बिसी साजे लजे नजे झन्झर यामन भ्यो तर के भन्छ लबै आतना छबै आतना प्रोदे आमाना होदे आमाना बसे छाबा छाउ तारे बिसी तर के भन्छ उच्चै तल खानु उच्चै तल खानु जय जय तल खानु भइ भइ तल खानु त्यही प्योल खानु ले सेत गर्नु साह्रै भल खानु छुई प्योल गर्नु घेरको त मुर प्रेम त्यही प्यो तु ले से तु सारो तु सर प्रेम भर रतु पिबल रतु छुप्रो तु ग्याम्या बारे बिसी जय जय ए भइ भइ तारे छाबा छाउ तारे लव छाबा आतारे बे कारना शर्ना ता कयो कौलु फोलो मिजैमी ढ जो जो।
क्रैले विषय
फाइनल्ली चाहिँ भाइले चाहिँ दुलहीलाई निकालेर गएको छ है। हाम्रो संस्कृति अनुसार चाहिँ हामीले दुलहीलाई चाहिँ बोकेर यसरी निकालिन्छौँ है घरबाट चाहिँ। हामीले चाहिँ अब दुलहीलाई लिएर जाँदैछौँ हाम्रो घरतिर। हामी चाहिँ रेडी भएर निस्किसकेका छौँ। अब आज खिलाङमा आएको कारणले हामी चाहिँ दुलही लिनलाई आएको हो। दुलहीले चाहिँ बिदापाती भइसकेको छ। अब हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ है त। यहाँबाट नि तपाईँहरूले देख्न सक्नुहुन्छ तान्तेङ, यो तान्तेङ जाने बाटो, यो सब तल यो माथि खोला। अब यसरी बिदा हुँदैछ हाम्रो चाहिँ। दुलही चाहिँ रेडी भइसकेको छ। हामी चाहिँ अब लिएर जाँदैछौँ। ल, तपाईँहरूले आजको मौसम पनि देख्न सक्नुहुन्छ, चिसो चिसो मौसम छ है।
हामी जान्छौँ है।
चल्ती अनुसार चाहिँ यसरी हुन्छ।
हेलो, के गर्ने हो यहाँ सुत्ने?
ओहो नि
ए हल्लाउने अब यसलाई।
सुताउने त बच्चालाई पो हो त, के सुताउने हो त नि।
हजुर। ल ल ल ल ल ल ल
ल
हो हो, ल गाह्रो नमान्नु होला है। जाम जाम जाम।
ल ल हामी यसरी आउँदैछौँ। हामी यहाँबाट बिदापाती भइसकेको छौँ। ल
है ल है। ए ल ल ल, आयो तपाईँलाई, आयो है, आयो। आरो दिदीहरूको पाला आयो, दिदीहरूको।
बहिनीहरू हुनुहुन्छ है। गुरुङको कल्चर अनुसार बाटोमा बसेर डोली थाप्ने चल्ती छ, चल्ती चलन छ।
सुभाषको कल्चर के गइसक्यो?
सो त्यसैले चाहिँ हामीले त्यहाँ केही पैसाहरू रकमहरू हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीलाई बाटो छेकेको भन्छ।
भाउजू
सो त्यो बाटो
त्यो अगाडि गयो क्या? के को
खुलाउनको लागि चाहिँ हामीले केही रकम हालेर चाहिँ हामी बाटो खोलेर हामी अघि बढ्दैछौँ।
खोलेर
हाम्रो गुरुङको संस्कृति है, हामीले हाम्रो गुरुङको संस्कार संस्कृति बिर्सिनु हुँदैन जहाँ गए पनि। सो त्यसैले चाहिँ हामीले हाम्रो गुरुङको संस्कारलाई चाहिँ पहिलाको बाबुबाजेले जस्तो गर्दै आउनुभएको थियो त्यसलाई चाहिँ हामीले निभाएर अघि बढिसकेका छौँ है त। ल
दाइ गाडी चलाउनु मिल्दैन।
कता यता बाटो खन्न पर्छ पहिला। होइन दाइ, पहिला बाटो खन्नु पर्छ नि।
अनि फिल्म हेर्नु गएर हाफ पछि गएर हेरेर मजा आउँछ।
अनि होइन त दाइ, हामीले चाहिँ यसरी बिदाई गरेर अघि बढ्दैछौँ है त। ल अब हामी हाम्रो चाहिँ माथि छ, गाडी चाहिँ माथि छ। अब हामी चाहिँ माथि गएर भेट्छौँ है त। ल फाइनल्ली हामीले चाहिँ दुलहीलाई घरतिर लैजाँदैछौँ है त। हामी सक्सेस भयौँ होइन सोल्टी? अब चाहिँ सक्सेस भयो, यति भएपछि त अब हाम्रै भयो है। अब चाहिँ केही कुराहरूमा बात दिनु पर्छ, गाह्रो हुन्छ होइन, कसैले केही भन्देला, केही खुट्टा तान्देला होइन, यो कुराहरू चाहिँ विचार गर्नु पर्यो। मान्छेहरू धेरै किसिमका हुन्छन्, सो विचार गर्नुहोस् दुवैजनाको
भविष्य उज्जवल।
वैवाहिक जीवनको चाहिँ शुभकामना। स्या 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 भयो ल।
हामीले चाहिँ दुलाई ल्याइयो। अब चाहिँ यति भइसक्यो हाम्रो भयो, आनन्द भयो है। ल हामी चाहिँ आज खास चाहिँ कुरा के हो भन्दाखेरि दुलै लिन आएको कि, खास दुलै लिन आउँदाखेरि चाहिँ बुढा चाहिन्न फेरि हाम्रो यतातिर चाहिँ है, हाम्रोतिर चाहिँ दुला जान्छ, हामी चाहिँ यतातिर गन्ने मन्ने भन्नुमा अहिले चाहिँ मेरो भाइ र म परेँ। अनि सोल्टी, ए सोल्टी त बाउ पर्यो।
म परिनँ,
त्यसमा चाहिँ हामी चाहिँ सक्सेस भएर चाहिँ हामीले दुलाई चाहिँ अब घरतिर लैजाँदैछौँ। यति भएपछि दुला राजा उहाँ घरमा
के चाहियो?
खुसीले
खुसीले गदगद गदगद छ। सो अब हामी चाहिँ यसै गदगद भइहाल्यौँ होइन सोल्टी।
झन् भोलि बेलुका पो हुन्छ गदगद त, भतर खाएपछि बाब दुई चार गिलास लडाएपछि त्यही गदगद।
ल ल खिलाङबाट दुलै भगाइयो है।
के कसो?
ल है, ल ल ल ल ल, हामीले ल स्याङ्जा लगायौँ है, स्याङ्जा सुनाउनु पर्छ क्या अब त।
कास्की आएर स्याङ्जा लिएर गयो।
ल अर्को गर्ने भन्ने यता है, ल हेर ल यस्तो छ।
हाँस स्वागे हाँस स्वागे त।
ल मनोज कि प्रेसुम बेले क्रोइ वा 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 पखाइमा के मे तर काकै वा काका चुरा म बेले वा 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 पखाइ म
घाँस भने अलि
मलाई पनि भन्नु न,
के मे दाजे चाहिँ क्यारा भरियो तै म यहाँ धुई छता म
मलाई पनि देखाउनु न।
कृपा एकदम पहिलो नम्बरमा,
ए कृपा पहिलो नम्बरमा हो कहाँ एक नम्बर दुलै फकाउनेमा दुलै साइडबाट है।
दुलैको साथी
ऊ क्यारा यहाँ the किरी भरिया तै म किरी प्रल आहार यहाँ the छता the म बाबु चाहिँ अगाडि है।
हामी दुइटाको टोक्रो छ है। है।
ल हामी चाहिँ अब रोडमा आइपुग्न लागेको छौँ। अब माथि गएर भेटौँ है। फेरि हाम्रो चाहिँ यस्तो गरिन्छ है। ए हामी यहाँ चाहिँ छ्या गरेको है। यो चाहिँ हाम्रो सिस्नुले यसरी छ्या गर्छ है। ल ल यसरी गर्छ है, छ्या चाहिँ यसरी गर्छ हाम्रो चाहिँ।
नाइकीको होइन सोल्टी?
हजुर होइन, केही छैन, प्लेन छ।
नाइकीको
ल चस्मा झुन्डेको छ,
चस्मा हालेको छ, चस्माको
साइडमा। ल थङ्कु र देउराली हामी सबैको कल्याण गरून् भन्ने चाहिँ यहाँ छ है। गाडी हाम्रो रेडी भइसकेको छ। हामी चाहिँ तल घरबाट चाहिँ माथि आइसकेको छौँ। र खिलाङ गाईलाई सरी खिलाङ गाउँलाई चाहिँ हामी बाई बाई भन्दै हामीले चाहिँ दुली भगाएर लिएर गयौँ है, भन्न नमिल्ने। हामी चाहिँ मागेरै लिएर गएको है, बक्कैदा साथ मागेर लिएर गएको दुलाई चाहिँ खिलाङ गाउँबाट है त। ल ल हामी चाहिँ ब्याक टु होम है, हामीले दुलाई चाहिँ ल्याइसकेको छौँ। अब चाहिँ हामी ब्याक टु होम छौँ। थङ्कुर र देउरालीले हामी सबैको कल्याण गरून् भन्ने गेटबाट चाहिँ हामी प्रस्थान ब्याक टु होम हुँदैछौँ है त हामी। ल बाई बाई, ल बाई बाई सबैजनालाई। ल हामी चाहिँ गाडीमा चढ्यौँ है अब। ल ल ल ल ल ल
बिस्तारै, तपाईँलाई अघि मैले रक्सी नखानु भनेको नि धेरै खायो,
धेरै खायो कि यस्तो हुन्छ अब।
गाडीमै चढ्न सकेन।
ल ल ल ल छिटो आउनुहोस् ल। दुलै रानी चाहिँ यता हुनुहुन्छ है, मेरो प्यारी बहिनी हो। यता अर्को दुलै रानीको दिदी, तर राम्रो देखेको है। ल आमा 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 आमा। सोल्टी यहाँ हुनुहुन्छ, मेन भूमिका खेल्ने यसमा निर्देशक, निर्माता, निर्देशक, डाइरेक्टर, मेन भूमिका खेल्ने चाहिँ सोल्टी हो।
निर्देशक, डाइरेक्टर
ल हामी चाहिँ खिलाङलाई बाई बाई भन्दै हामी चाहिँ लाग्यौँ। ल हामी चाहिँ चिप्लिम माथि आइपुगेको छौँ है। ल हेर्नु चिप्लिम पारीको वन यस्तो देखिएको छ। आमा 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 ए आमा आमा आमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ओहो पारीको वन यस्तो छ है। ल फाइनल्ली हामी चाहिँ घर आइपुगेका छौँ सही सकुशल। दुलाई भित्राइसकेको छौँ हामीले घरमा है। दुला चाहिँ यता हो, ए दुला चाहिँ यता हो।
बाहिर भाइ यता।
ल दुलाले चाहिँ भान्जालाई लिएर आएछ।
ल, हामी चाहिँ घर आइपुगेको छौँ सही सकुशल। ल, अब चाहिँ हाम्रो भ्लग फेरि यहाँबाट पनि सुरु हुन्छ है, यहाँ इन्डिङ भएको छैन। अझै हामी भोलि गाउँ जाँदैछौँ, गाउँमा गएर भित्र हुल्छौँ, अनि त्यसपछि अनि त्यहाँ फेरि के के हुन्छ तपाईँहरूलाई देखाउने छु। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नु है।
यति मेरो इन्डियन गार्डन।